हेलो हेलो हेलो, नमस्कार गाइज, भोला तिमल्सिना अफिसियल ब्लगमा यहाँलाई स्वागत छ। आज चाहिँ भने हामी काठमाडौँको नैकापमा रहेको brother and brother organic agro फर्ममा आइपुगेका छौँ। यहाँ चाहिँ भैँसी पालन गरिएको छ, सँगसँगै विभिन्न खालका अर्ग्यानिक खेतीहरू यहाँ गरिएको छ। आज हामी तपाईँलाई यो भिडियोमा काठमाडौँको नैकापमा रहेर लगभग 50 भन्दा धेरैको सङ्ख्यामा भैँसी पालन गरेर दुध व्यवसाय गरिरहनुभएका एकजना व्यावसायिक कृषकलाई भेटाउँदैछौँ। सँगसँगै यहाँ भइराखेका विभिन्न गतिविधिहरूलाई हामी यो भिडियो मार्फत तपाईँहरू समक्ष प्रस्तुत गर्न लागिराखेका छौँ। यो भिडियो अन्तसम्म हेरेर साथ दिनुहोस्। नेपाली माटोमा नै पौरख गरी अर्ग्यानिक हिसाबले खेतीपाती सँगसँगै पशुपालन गरिराख्नुभएका यी किसान दाजुलाई आज हामी भेटाउन लागिरहेका छौँ। उहाँको सम्मानको लागि यो भिडियोलाई जतिसक्दो धेरै सेयर गर्न पनि हार्दिक अनुरोध गर्दै आज यहाँ देखिएका विभिन्न दृश्यहरूलाई हामी जस्ताको तस्तै प्रस्तुत गर्न लागिराखेका छौँ। हामीलाई अन्तसम्म हेरेर साथ दिनुहोला है त। हामी अहिले पछि भिडियोको लास्टमा फेरि भेट्छौँ नै। ल ल, पशुपालनको महत्त्व कृषिसँग पनि जोडिएको छ दर्शकवृन्द। यो चाहिँ तपाईँले देखिरहनु भएको भैँसी गोठ हो। यहाँ चाहिँ भैँसीहरू बाँधिएका छन्। ती भैँसीहरूको मलमूत्रलाई हामीले हाम्रो खेतीपातीमा प्राङ्गारिक मलको रूपमा प्रयोग गर्न सक्छौँ। यो माथि गोठबाट बगेर यहाँ चाहिँ भैँसीको दिसा पिसाबलाई यो खाडलमा जम्मा गरिन्छ अनि केही समय पछाडि चाहिँ त्यसलाई यहाँ निकालिँदो रहेछ। अनि यहाँ निकालिसकेपछि चाहिँ त्यो कुहिएर अनि रेडी भएको मललाई चाहिँ बिक्री वितरण सँगसँगै विभिन्न खेतीपातीहरूमा पनि प्रयोग गर्न सकिन्छ। त्यही मलको प्रयोग गरेर यहाँ यो सागमा चाहिँ यही मलको प्रभावले होला तपाईँले देख्न सक्नुहुन्छ लहलहाउँदो साग यहाँ एकदमै राम्रो र चाहिँ हेर्दा पनि मुलायम आकर्षक देखिएको छ। यसरी हामीले यो प्राङ्गारिक मलहरूलाई प्रयोग गरेर खेतीपातीलाई पनि आय आर्जन वृद्धि सँगसँगै उत्पादनमा पनि वृद्धि गर्न सक्छौँ। यो कृषि फर्म, यो अर्ग्यानिक कृषि फर्म पशुपालन सँगसँगै वरिपरि तरकारी खेतीहरू पनि सँगै गरिएको छ। सँगसँगै यी मलहरू बिक्री वितरण पनि हुने हामीलाई यस फर्मका सञ्चालकहरूले जानकारी गराउनु भएको छ। यो भिडियोमा हामी तपाईँलाई यिनै दृश्यहरू देखाइराखेका छौँ दर्शकवृन्द।
दुईजना हिँड्ने।
पर्दैन, यो त पर्दैन, यो उहरू फुटेजहरू हाल्ने होइन। अनि बोले।
ताला ठिक भएन है,
भाला अलिक ठिक हुँदैछ। पहिला दुखिरहेको
फोटो भाँचेको
भाँचेको त छैन,
क्र्याक चाहिँ।
मासु भएछ क्या।
ओके गाइज, तपाईँले देखिरहनु भएको छ फ्रेममा हामीसँग हुनुहुन्छ विनोद घिमिरे, यो फर्मका सञ्चालक हुनुहुन्छ उहाँ। अहिले लगभग दुध दिने दुध दुहुने दुहुनो भैँसी भनौँ न है, दुहुनो भैँसी त भनिन्छ है, 50वटाको हाराहारीमा चाहिँ यहाँ अहिले उहाँहरूले पालन गरिराख्नु भएको छ। विशेष गरी भैँसी पालन चाहिँ दुधजन्य वस्तुहरू दुधकै लागि चाहिँ पालिन्छ। अब उहाँले यसरी भैँसी पालन गरिराख्दा चाहिँ धेरै खालका चाहिँ अप्ठ्याराहरू पनि आइलागे होलान्। यी सबै कुराहरूलाई उहाँले भनिसक्नु भएको छ। ती कुराहरू तपाईँलाई हामीले देखाइसकेका छौँ। उहाँ अहिले चाहिँ व्यक्तिगत रूपमा उहाँको कुराकानी गर्नुपर्दा चाहिँ उहाँ मास्टर्स फोर्थ सेमेस्टर होइन सर, फोर्थ सेमेस्टरमा अध्ययनरत पनि हुनुहुन्छ। के भन्न चाहनुहुन्छ सर हामीलाई हेर्दै बस्नुभएका दर्शकहरूलाई?
अब कृषि क्षेत्रमा सम्भावना छ, सबैजना मिलेर गरौँ। सम्भावना यहीँ सिर्जना गर्ने हो, हामीले सिर्जना गर्ने हो, अवसर यहीँ पाउन सकिन्छ। विदेश गएर मात्र सम्भावना देशको विकास हुँदैन। सबै युवाहरू यस देश बनाउन लागौँ हामी।
अब पढे लेखेका युवाहरू चाहिँ विशेष गरी गोबर गनाउँछ भन्छन् कि है, गोबर यो जस्तो चाहिँ गोबर अनि त्यस पछाडि चाहिँ माटो भन्नासाथ चाहिँ नाक खुम्चाउने गर्छन्। तपाईँ चाहिँ आफै अहिले अब यसरी व्यावसायिक रूपमा लागिरहँदा चाहिँ साथीभाइको चाहिँ कस्तो प्रतिक्रिया आउँदो रहेछ सर?
अब सबैजनाको समर्थन मिल्छ, जहाँ कुनै पनि काममा सबैको समर्थन मिल्छ भनेर लाग्दैन, कोही न कोही पछाडि आलोचना गर्ने पनि हुन्छन्। त्यसलाई हामीले इग्नोर गरेर चाहिँ आफ्नो काममा फोकस गर्ने हो सर। हामी यसरी लागिरहेका छौँ।
अब यस्तो व्यावसायिक हिसाबले चाहिँ काम गरिराख्दाखेरि पक्कै पनि धेरै खालका बाधा व्यवधानहरू पनि आइपुग्यो होलान्, आइलाग्यो होलान्। अहिलेको चाहिँ पछिल्लो ठ्याक्कै अवस्था चाहिँ कस्तो छ सर? फर्मको लगानी कति भयो होइन, अनि त्यस पछाडि चाहिँ कमाइको हिसाबले दैनिक अथवा यहाँ त खर्च पनि ठुलै नै छ, 50वटा भैँसी पाल्नको लागि खर्च पनि ठुलो सङ्ख्यामा आउँछ, के भइराखेको छ सर यसको चाहिँ?
हाम्रो लगानी 1 करोडभन्दा माथि छ। दुईवटा फर्म, एउटा यहाँ पुरानो नैका यहाँ छ, अर्को उता सृजन चोक माथि, दुईवटा फर्ममा गरेर हाम्रो करोडभन्दा लगानी बढी छ। अब प्रतिफलको हिसाबले सोचे अनुरूप छ, सन्तुष्ट भन्नुपर्छ।
सन्तुष्ट हुनुहुन्छ? अब युवावर्गहरूलाई चाहिँ विशेष गरी नेपाल कृषि प्रधान देश हो होइन, कृषिको र चाहिँ पशुपालन भनेको त एक आपसका चाहिँ अभिन्न भए, अनि कृषिको विकास बिना नेपालको विकास सम्भवै छैन।
हो,
यो कुरा चाहिँ अब हामीले कहिले बुझ्ने हो, सम्बन्धित निकायले कहिले बुझ्ने हो, त्यो कुरा आफ्नो ठाउँमा छ नै।
छैन।
तपाईँले त त्यो कुरा महसुस गरेर यसरी काम गर्न थालिसक्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
अब जबसम्म युवाहरू देशमा कृषि क्षेत्रमा संलग्न हुँदैनन्, तबसम्म शिक्षित वर्ग संलग्न हुँदैन, तबसम्म कृषि क्षेत्रमा आधुनिकीकरण गरी परिवर्तन, क्रान्तिकारी परिवर्तन ल्याउन सम्भव छैन। उही परम्परागत हिसाबले कृषि गरेर, यो जीविकोपार्जन गर्ने हिसाबले कृषि गरेर देशको विकास सम्भव छैन। त्यसो भएर सबै युवा, शिक्षित युवाहरूलाई म अपिल पनि गर्छु, तपाईँको भिडियोबाट अपिल पनि गर्छु, शिक्षित युवाहरू कृषि क्षेत्रमा संलग्न हौँ, कृषि क्षेत्रमा लागौँ, कृषि क्षेत्रको विकास गरौँ। देशको आधार नै कृषि भएको हिसाबले कृषि क्षेत्रको विकास बिना देश विकास सम्भव छैन भन्छु।
अब अहिले चाहिँ लगभग कति जति आम्दानी दैनिक कस्तो हुन्छ सर, खर्च कति छ त्यो पनि बताइदिनु न। के जस्तो धेरैजना चाहिँ हामीलाई हेर्दै बस्नुभएका दर्शकहरूलाई जिज्ञासा हुनसक्छ, ओहो म पनि आएर भैँसी पालन पो गरौँ कि भन्ने त्यो खालको कौतूहलता, त्यो खालको जिज्ञासा हुनसक्छ होइन। तपाईँको चाहिँ यसरी 50वटा भैँसी पालन गर्दै गर्दा चाहिँ अब दुध सँगसँगै चाहिँ मल होइन, यी कुराहरूबाट त हो तपाईँहरूले इन्कम गर्ने त, अनि के रहन्छ सर? जस्तो अब नाफा कस्तो हुन्छ, घाटा कस्तो अवस्था के कस्तो रहन्छ सर?
हाम्रो दैनिक उत्पादन 300 लिटर दैनिक, 300 लिटरभन्दा माथि छ।
भन्दा माथि नै छ होइन,
पर लिटर हामीले चाहिँ 130ले बेच्छौँ। अब महिनाको हिसाबले हामीले चाहिँ करिब करिब अनुमानित इस्टिमेटेड चाहिँ 9 लाख जतिको चाहिँ टोटल मासिक हामीले निकाल्छौँ।
जतिको चाहिँ टोटल, त्यसमा खर्च कति हुन्छ?
अब त्यसमा चाहिँ खर्च आधाभन्दा बढी खर्च हुन्छ, 5 लाखभन्दा बढी खर्च हाम्रो खुवाउनमा जान्छ। 1 लाख चाहिँ हामीले चाहिँ कर्मचारी र चाहिँ अन्य खर्च गरेर राखौँ। त्यो हिसाबले 3 3.5 लाख हामीलाई मासिक सेभिङ छ।
अब सन्तुष्ट हुनुहुन्छ यी सबै कुराहरूबाट?
सन्तुष्ट हुन्छ। अब सन्तुष्ट मान्नुपर्छ, सबै कुरो एकैचोटि पाइन्छ होइन, बिस्तारो हुने यो कुरा हो।
अब अन्तमा दर्शकहरूलाई केही मेसेज केही भन्न चाहनुहुन्छ?
अब कृषि क्षेत्रमा हामी सबै मिलेर कृषि क्षेत्रको विकास गर्न लागौँ। कृषि क्षेत्रको विकास गरेर मात्रै देशको विकास गर्न सकिन्छ भन्ने मूल नारालाई हामीले चाहिँ पूर्णता गरौँ, पूर्णता दिउँ। सबै युवाहरू पनि यसै क्षेत्रमा लागौँ। यही क्षेत्रको विकास र उत्तरोत्तर हामीले विकास गरेर मात्र अरू क्षेत्रको विकास सम्भव छ। कृषि नै देश विकासको आधार हो भन्ने भन्छु।
ओके दर्शकवृन्द, तपाईँले थाहा पाइहाल्नुभयो विनोद घिमिरे जो शिक्षित युवा हुनुहुन्छ, अहिले पनि पढ्दै हुनुहुन्छ, मास्टर्स फोर्थ सेमेस्टरमा पढ्दै गर्दा यसरी उहाँ व्यावसायिक रूपमा अहिले भैँसी पालन व्यवसायमा संलग्न भइरहँदा उहाँको अनुभव सँगसँगै उहाँले हासिल गर्नुभएको सफलतालाई हामीले तपाईँहरू समक्ष प्रस्तुत गऱ्यौँ। यो भिडियो जतिसक्दो धेरै सेयर गरेर उहाँको लागि अभिप्रेरणा दिने काम तपाईँले गर्नुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। यो भिडियोलाई जतिसक्दो धेरै सेयर गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, यो अनुरोध यो आग्रह गर्दै म भोलादीप यात्री बिदा भएँ। हस् त, नमस्ते सर, नमस्कार है त, तपाईँलाई पनि नमस्कार, Bye bye.
धन्यवाद, धन्यवाद। हस्।
दर्शकवृन्द, यो चाहिँ गोबर हो, तपाईँले देख्न सक्नुहुन्छ। यो भैँसी फर्म उतापट्टि भित्र भैँसी पालन गरिएको छ अनि भैँसीको चाहिँ गोबर, यो आधुनिक सुधारिएको गोठ, यो चाहिँ व्यावसायिक हिसाबले भैँसी पालन गर्नका लागि बनाइएको गोठ। अनि भैँसीले दिशा गरिसके पछाडि उसको चाहिँ मलमूत्रलाई चाहिँ यहाँ ल्याएर यसरी जम्मा गरिन्छ। अनि यो मल चाहिँ अत्यन्त धेरै उपयोगी तरकारीहरूका लागि यो एकदमै बहुउपयोगी यो अर्ग्यानिक प्राङ्गारिक मल चाहिँ हामीले हाम्रो तरकारी लगायत विभिन्न बालीनालीमा प्रयोग गर्न सक्छौँ। यसबाट पनि यो मल बेचेर पनि यो फर्मका सञ्चालकले चाहिँ मनग्गे आम्दानी गरिराख्नु भएको छ। ओके, यति बेला चाहिँ हामीसँग हुनुहुन्छ यसै फर्मका सञ्चालक कृष्ण घिमिरे सर। सर, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद सर, तपाईँहरूलाई पनि स्वागत छ। हस्, धन्यवाद।
यसरी सपरिवार सबैजना मिलेर पशुपालन गरिराख्नु भएको छ, परिवार सबैजना एकै ठाउँमा हुनुहुन्छ है, बडो आनन्द लाग्दो हो नि है।
आनन्द, धेरै आनन्द लाग्छ सर, सबै कुरो आनन्द लाग्छ। तर एउटा कुरो सरकारले वास्तै नगर्दा मात्रै कहिलेकाहीँ सरकारप्रति टिका टिप्पणी यसो मनमनै लाग्छ, कसलाई भन्नु र के गर्नु र भने जस्तो सर।
के हुँदो रहेछ सर, जस्तो यो किन सरकारले चाहिँ किन भयो भने जस्तो यसरी चाहिँ अब तपाईँको एकजना छोरा चाहिँ जापान बसेर जापानमा चाहिँ कि पशुपालनमै काम गरेर अहिले यहाँ आएर यसरी गर्दै हुनुहुन्छ, अर्को छोरा चाहिँ मास्टर्स पढ्दै गरेको व्यक्ति, अब युवाहरूका लागि त एक हिसाबले चाहिँ प्रेरणा दिनुपर्ने ठाउँमा चाहिँ यसरी तपाईँको कुरा चाहिँ अलिकति निराशावादी, अलिकति हतोत्साहित भएको हो कि जस्तो चाहिँ मैले चाहिँ अनुभव गरेँ। यो हतोत्साह यो चाहिँ यो किन सर यो निराशा?
होइन हो, अब मैले नबुझेर हो कि सर, अनुदान खोलो भनेर भन्छन्, म गएर फर्म भर्छु वर्षी नै, 4 वर्ष 5 वर्ष भयो मैले गर्न आएँ। अनि तपाईँको उहाँ गइसकेपछि तपाईँलाई परेन, बेला बेलामा फोन गर्छु, के भयो सर भनेर फोन गर्छु, तपाईँलाई परेन भन्छन्, किन परेन भनेर सोद्धा अब परेन अरूलाई पऱ्यो तपाईँलाई परेन भन्छन्। अब मैले जानिनँ उहाँहरूसँग, उहाँहरूलाई अब पार्न मैले के गर्नुपर्छ, अब त्यो मैले अब यो प्रश्न सरकारलाई गर्नुपर्ने, अब मैले त्यो जानिनँ। मलाई सरकारबाट 2 रुपियाँ 1 रुपियाँ अहिलेसम्म सहयोग गरेको छैन, गरेको छ भने मैले फलानालाई ब्रदर एन्ड ब्रदर कम्पनीलाई मैले यति रुपियाँ सहयोग गरेको छु भनेर आओस् हामी कुरा गरौँला। अहिलेसम्म केही पनि हामीले सहयोग पाएका छैनौँ सर।
अब जस्तो अरू देशहरूको कुरा गर्नुपर्दा चाहिँ कस्तो हुन्छ भने यसरी काम गरिराख्दा जस्तो हामी छिमेकी देश भारतकै कुरा पनि गर्न सक्छौँ, उहाँ चाहिँ खेत खेतमा नै पुगेर होइन त्यसरी अनुदान दिएको। अब एक हिसाबले किसानले चाहिँ जस्तो तपाईँले त पशुपालन गर्नुभएको छ, पशुपालन गर्ने हो नि फाइल बोकेर हिँड्ने होइन, त्यस हिसाबले भैँसी पाल्नु कि भैँसीको चाहिँ भकारो चोर्नुपर्ने घाँस काट्नुपर्ने मान्छे चाहिँ फाइल बोकेर हिँड्नु पर्दा होइन, यसरी चाहिँ यो प्रक्रियागत हिसाबले झन्झटिलो भएर चाहिँ यो खालको कुराबाट वञ्चित भएको हो।
हो, त्यस्तो त्यो डकुमेन्टहरू भन्छन् उहाँहरूले भने डकुमेन्ट ती टिप्छु, अनि त्यो डकुमेन्ट पुरा गर्न मलाई 1-2 दिन लाग्छ, त्यो पुरा गरेर म लिएर जान्छु। अनि त्यो लिएर गइसकेपछि हुन्छ हामी तपाईँलाई खबर गरौँला, नम्बर छोडेर जानुहोस् भनेर त्यति चाहिँ बोल्नुहुन्छ उहाँहरूले।
म नम्बर छोडेर आउँछु, उहाँहरूको फोन मलाई दोहोरिएर आउँदैन।
के भन्न चाहनुहुन्छ, सब के गरिदियो भने चाहिँ अलिकति सबै हिसाबले साँच्ची नै किसानले चाहिँ टेवा पाउँथे जस्तो लाग्छ।
साँच्चीकै किसानले टेवा पाउने हो भने साँच्चीकै वास्तविक हामी जतिका, म जतिका थुप्रो अरू पनि किसानहरू छन्, हेरेर वास्तविक किसान को हो, यसलाई हामीले सरकारले पनि सहयोग गरिदियो भने यो कृषि क्षेत्र अलिकति माथि उठ्छ भनेर सम्बन्धित अब यो कृषि मन्त्रालयलाई, कृषि मन्त्रीज्यूलाई, सम्बन्धितलाई मात्रै मैले भने कि यो अब वास्तविक हामीले काम पनि गर्नुपर्छ। चुनावका नारा मात्रै बनाएर नि हुन्न, ठुला कुरा गरेर मात्रै पनि हुन्न, काम पनि गर्नुपर्छ। वास्तवमा कुन फाँटमा म कुन मन्त्रालय अन्तर्गतको हो, मैले त्यसको काम गर्नुपर्छ भनेर राज्यले हेरिदियो भने म जतिका किसानहरू माथि उठ्न सक्छन्।
हस् सर, हस्, धन्यवाद सर।
हस् हस्, नमस्कार। गाडीको सोध्दै नसोधिकन एउटा ठुलो जिम्मेवार भएको मान्छे अहिलेसम्म गाडी लिएर माथिल्लो ठाउँमा रोडेर त्यो दुर्घटना घटेपछि त्यो नपरे। अनि नम्बर 2, गाडीले हबै फालो त्यस्तो त्यो त अलिअलि समस्या पहिला पनि थियो होला, अहिले नभन्दा पनि अब गाडी नै मैले जुन राखेर म माथि उठाउँदा गाडीले हल्लियो, टायर सर र हल टायर नकाटेको क्या, टायर बाहिर निक्ल्यो, त्यहाँ आएर हेर नराम्रो किन गएको, त्यहाँ अगाडि साइला ड्राइभरले ल गाडी जान आँटेको छैन, टायर भयो, टायर। त्यो नम्बर ल्याउ ल, त्यो ला त हाल्ने अनि त्यो तिरपाल बन्द गरिदिउँ।
दोहोरो र सिद्धियो यहाँको चाहिँ।
यो दुइटा बाँकी छ, यसलाई नदिने। अब त्यो अर्को केटो आएर धुन्छ, तल गइन्छ। ए बाबु, यो तिरपाल बन्द गर्दै आइदिन्छ, हावा आयो होला। बत्ती बाल। हो, ए।